नमस्कार। समृद्धिको पक्षमा थालिएको टेलिभिजन टक सो फेस टु फेसबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। देउती एचडी टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम तपाई देउती एचडी टेलिभिजनका विभिन्न सेटअप बक्सहरूबाट देशैभरि हेर्न सक्नुहुन्छ। त्यसैगरी युट्युब, फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरूबाट यो कार्यक्रम तपाई आफूलाई पाइक परेको समयमा जति बेला जहाँबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेका छौँ। लामो समय राजनैतिक सङ्क्रमणले देशको अर्थतन्त्र धराशायी भयो भन्न थालिएको पनि धेरै समय भयो। स्थायी सरकारले मात्रै देशको अर्थतन्त्र मजबुत बनाउन सक्छ र देशले कोल्टो फेर्न सक्छ भन्ने राजनैतिक बुझाइ र जनताको विश्वासले हाल देशमा नेकपा नेतृत्वको बहुमत प्राप्त सरकार छ। प्रदेश 2 बाहेक अन्य 6 प्रदेशमा नेकपाको सरकार छ भने स्थानीय तहमा पनि बढी स्थानमा नेकपा नै छ। सरकारको गति र प्रगति हेर्दा लाग्छ जनताले इच्छाएको परिवर्तनका चाहना यति छिटै प्राप्त होला जस्तो छैन भन्छन् राजनीतिका जानकार र विश्लेषकहरू। देशभित्र पनि कर्णाली प्रदेशलाई हेरौँ भने तुलनात्मक रूपमा अन्य प्रदेशभन्दा पछाडि छ। चुनावताका जनसमुदाय एउटा जादुमय ढङ्गबाट देशले काँचुली फेर्छ भन्ने राजनैतिक आवाज अचेल कता हरायो भन्ने आवाज पनि सुन्न थालिएको छ। आर्थिक रूपमा परिपक्व प्रदेश कहिले निर्माण हुन्छ? देश, प्रदेश, स्थानीय निकायमा सरकार छ भन्ने महसुस जनताले कहिलेबाट गर्न पाउँछन्? 11 महिना सुस्ताउने र 1 महिना वा असारे विकास अन्त्य गर्ने यो कुसंस्कार कहिलेबाट अन्त्य हुन्छ? सरकार व्यस्त कि अस्तव्यस्त के छ? कर्णाली प्रदेशको समृद्धिका लागि सरकारी योजना, तयारी र उपलब्धिका बीचमा आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि आज हाम्रो फेस टु फेसको स्टुडियोमा कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला हुनुहुन्छ। मन्त्री ज्वाला तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको राजनैतिक सल्लाहकार, सांसद, सभासद तथा संसदको बलियो अर्थव्यवस्था समितिको सभापति भएर पनि काम गरिसकेको अनुभव उहाँसँग छ। अहिले नेकपाको कर्णाली प्रदेशको सह इन्चार्ज र नेकपाको केन्द्रीय कमिटी सदस्य रहनुभएका मन्त्री ज्वाला एक प्रखर वक्ताको रूपमा आम युवाहरू र देशैभर परिचित हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद खगेनजी।
के छ, कस्तो छ तपाईँलाई?
ठिकै छ।
सन्चै आरामै हुनुहुन्छ?
हजुर।
ठिक छ। यो पछिल्लो हिजो आजको यो दौडधुपलाई, हिजो आजको यो सरकारको गतिलाई हेऱ्यौँ भने आकाशमा हेऱ्यो हेलिकप्टरहरू उडेका उडै छन्, सडकमा झन्डा हल्लाएका सरकारी नम्बर प्लेटका गाडीहरू मन्त्रीका कुदेका कुदै छन्, गुडेका गुडै छन्, धुलो उडेको उडै छ। यो के को रफ्तार हो, यो के को हतार हो, के गर्दै हुनुहुन्छ अचेल?
तपाईँको भूमिकाले नै धेरै प्रश्नहरू मेरा सामान्यमा खडा गरिसकेको छ। निश्चित रूपमा पनि हामी यति बेला हो बाहिर देख्दाखेरि हेलिकप्टर उडेकै छन्, गाडी गुडेकै छन्, सरकार व्यस्त देखिन्छ, तर परिणाम आउन सकेन कि भन्ने लाग्न सक्छ। त्यसलाई पनि हामी अन्यथा ठान्दैनौँ। बाली पाक्न पनि 6-7 महिना वर्ष दिन लाग्छ। त्यसकारण चाहिँ परिणाम आउन अलि समय पनि लाग्छ। बाली पाकिसकेपछि भात तयार भएर मुखमा जान पनि अर्को एउटा स्टेप पार गर्नुपर्छ। त्यस्तै हामी प्रारम्भिक अवस्थाबाट गुज्रियौँ। एक वर्षको अनुभव भनेको हाम्रो प्रदेश निर्माणको आधारशिला खडा गर्नमै बित्यो। किनकि सङ्घीय सरकार, सङ्घीय संरचना हिजोदेखि नै छँदै थियो। त्यसका अधिकार क्षेत्रका बारेमा, त्यसको चाहिँ केही मन्त्रालयको चाहिँ सेटअपको बारेमा या कतिपय कार्यालयको व्यवस्थापनका बारेमा केही चेन्ज गर्नु पर्यो होला। सङ्घीयताले स्थानीय तहलाई पनि त्यति धेरै प्रभावित गरेन, किनभने हिजो एक खालका स्थानीय निकायहरू थिए।
त्यसले गर्दा संरचना र कर्मचारीका हकमा उनीहरूलाई त्यति असजिलो भएन। तर प्रदेश भनेको सङ्घीयता कार्यान्वयनको मूल कडी, मुख्य कडी भनेको प्रदेश नै हो।
ठिक छ,
प्रदेश स्थापना हुने कुरा, प्रदेश सभाको निर्वाचन हुने कुरा, प्रदेश सभा स्थापना हुने कुरा, प्रदेश सभाबाट प्रदेश सरकार निर्माण हुने त्यो अवस्थाको एकचोटि अनुमान गर्यो भने हामी एकदम बडा खाली अवस्थामा चाहिँ सरकारमा पुगेका थियौँ।
ठिकै छ, ठिक छ।
पहिलो सरकार थियो। त्यसकारण चाहिँ हामीले यो प्रदेश निर्माण सँगसँगै केही निश्चित आधारहरू तयार गरेका छौँ, अगाडि बढिरहेका छौँ। एकदम प्रदेशलाई एउटा समृद्ध बनाउने, प्रदेशका जनतालाई खुसी बनाउने अभियानमा इमान्दारी साथ लागिरहेका छौँ। परिणामको पर्खाइमा हामी पनि छौँ।
हो, यहाँनिर रोकेर भन्दा यो उम्रिन तयार भई उम्रिनलाई टाइम लाग्ला, अनि त्यसलाई पकाउन खानसम्म एउटा प्रक्रिया, यसलाई एउटा समय पनि लाग्ला। तर हामी जे कुरा उमार्ने प्रयास गरिरहेका छौँ नि मन्त्रीज्यू, त्यसको प्रक्रिया चाहिँ कस्तो छ, कस्तो बिउ रोप्दैछौँ, कस्तो मलहरू प्रयोग गरिरहेका छौँ, अनि त्यसलाई कस्तो स्याहार सुसार गर्दैछौँ, कस्तो तौर तरिकाहरू अपनाइँदैछ, दिउँसोको सङ्केत बिहानले गर्छ भने जस्तो हाम्रो बिहानी चाहिँ कस्तो छ?
हो, दिउँसोको सङ्केत बिहानीले गर्छ। दिउँसो छर्लङ्ग घाम लाग्छ कि बादल हुन्छ, पानी पर्छ भन्ने कुराको सङ्केत बिहान पूर्वतिरबाट झुल्किने सूर्यले बताउँछ। अनि हामीले असुरो रोपेर सुन्तलाको चाहिँ अपेक्षा पनि गर्न हुँदैन। तपाईँको क्वेसन एकदम जेन्युन छ कि हामीले के रोप्यौँ त, सुरुवात के गर्यौँ, कसरी अगाडि बढ्दैछौँ भन्ने कुराको सबभन्दा पहिले हेक्का राख्नै पर्छ। मैले भन्दै थिएँ कि हामीले सबभन्दा पहिले त प्रदेशको एउटा आधारशिला तयार पार्नु पर्थ्यो, भौतिक पूर्वाधार नै तयार पार्नु पर्यो पहिले त। संयोगले सुर्खेतमा हामीले धेरै भौतिक संरचना बनाउन परेन, तर त्यसलाई व्यवस्थित गर्नुपर्ने थियो। त्यस्तै गरी हामीले पहिलो एक वर्षमा मूल काम भनेको कानुनी संरचना बनाउने कुरा थियो। त्यो कानुनी संरचना हामीले तयार गरेका छौँ। केही कानुनहरू जस्तो चाहिँ प्रदेश प्रहरी सम्बन्धी कानुन होला, निजामती सम्बन्धी कानुन, केही कानुनहरू सङ्घीय कानुन बन्ने कुराको ढिलाइले गर्दा हामी रेडी पोजिसनमा भएर पनि तयार भएर बसेका छौँ, तर चाहिँ सङ्घीय कानुन नबन्दासम्म बनाउन सकिँदैन थियो। त्यसकारण केही अत्यावश्यक कानुनहरू बनाउन बाँकी छन् हाम्रो कारणले भन्दा सङ्घीय सरकारको सङ्घीय कानुनको कारणले, नत्र भने प्रदेशलाई आवश्यक पर्ने सबैजसो कानुनहरू, सबै विषयका कानुनहरू मन्त्रालय सञ्चालनका अथवा चाहिँ यहाँको चाहिँ रुल एन्ड रेगुलेसनका चाहिँ कानुनहरू हामीले तयार पारेका छौँ। यो एउटा महत्त्वपूर्ण एचिभमेन्ट हो, उपलब्धि हो भन्ने मलाई लाग्छ। अर्थात् हामीले एउटा ट्र्याक त बनायौँ नि, अनि एकैचोटि पिच बाटो त कहीँ पनि बन्दैन। पहिले ट्र्याक नै थिएन नि, प्रदेश अगाडि बढ्ने ट्र्याक पनि थिएन। ट्र्याक खोलेका छौँ हामीले, त्यसलाई स्तर उन्नति गर्दै जाउँला र भोलि पिच बाटो निर्माण गरौँला। त्यसैले अब अर्कोतिर चाहिँ अब हामीले हिजो हाम्रा चाहिँ सङ्गठन संरचना थिएन, त्यस आधारमा हामीले लामो मेहनत गरेर करिब करिब चाहिँ एक वर्ष जति मेहनत गरेर हामीले हाम्रो चाहिँ सङ्गठनात्मक संरचना हैन, सङ्गठन तथा व्यवस्थापनको ONM को काम हामीले सकेका छौँ। त्यसले गर्दाखेरि के भयो भने आवश्यक ठाउँहरूमा कार्यालयहरू स्थापना गर्ने कुरा होला, निर्देशनालय बनाउने कुरा होला, कर्मचारीको व्यवस्थापन गर्ने होला। अब कर्मचारीको अभाव त हिजो पनि थियो, अझ बढी थियो, अहिले केही व्यवस्थापन हामीले गरेका छौँ र कतिपय प्राविधिक कर्मचारीले गर्दा कर्मचारीको अभावले हामीले कामलाई अगाडि बढाउन गाह्रो भयो। त्यसैले प्राविधिक कर्मचारी हामीले चाहिँ करारमा पनि लिइरहेका छौँ। यस हिसाबले हामीले चाहिँ कानुनी संरचना, भौतिक संरचना, त्यसपछि आएर चाहिँ कर्मचारी व्यवस्थापन लगायतका कामहरू अगाडि बढाएर नीति कार्यक्रम र बजेट कार्यान्वयनको कामलाई चाहिँ तीव्रता साथ अगाडि बढाएर।
यतातिर म तपाईँलाई एकछिनमा ल्याउन मन्त्रीज्यू, हाम्रो यो प्रदेशका विषयमा कुराकानी गर्दै गर्दा अघिकै प्रश्नमा जाँदै गर्दा बिहानले दिनको सङ्केत गर्छ भन्दै गर्दा बिहान कस्तो सूर्य, कस्तो कताबाट कस्तो प्रकारको सूर्य उदाउँछ र त्यसले कतिसम्म किरण दिन्छ भन्दै गर्दा यो सकिएको निर्वाचनमा जनताले तपाईँहरूकै सूर्यलाई साथ दिए होइन। अनि त्यो सूर्य उदाउने क्रममा रातारात चाहिँ के भनिएको थियो जनतालाई भने देशमा कम्युनिस्ट आयो भने रातारात चेन्ज हुन्छ, उथल पुथल हुन्छ, अग्रगामी छलाङ मारिनेछ, जे हुन्छ यो जादुमय ढङ्गबाट हुन्छ, सबै पुराना कुराहरू फालिएर जनतालाई नयाँ ढङ्गबाट महसुस गर्ने खालको सुविधा हामी दिनेछौँ भन्ने थियो। तर खासै फरक चाहिँ नहुँदो रहेछ होइन मन्त्री? नेकपा काङ्ग्रेस यो भन्नेमा यो कुरा चाहिँ बडो मिठो हुँदो रहेछ, तर फरक चाहिँ केही नहुँदो रहेछ नि त्यो तात्विक कुरा चाहिँ होइन कि केही हुन्छ मन्त्रीज्यू?
मदन भण्डारीले भन्नुभएको छ कि कुराले चिउरा भिज्दैन, चिउरा भिजाउनलाई चाहिँ दही चाहिन्छ, दही नभए पनि कमसेकम पानी त मिसाउनै पर्यो।
पानीमै हाल्नु पर्यो के दहीमा?
त्यसकारण चाहिँ अब कुरा त जसले पनि अलि मिठै पनि गर्न सक्छ, अलि कुरा गर्दा हामी हाइपोथेटिकल पनि हुन सक्छौँ, अलि आदर्शवादी पनि हुन सक्छौँ, सबैका हकमा। अर्को कुरा के हो रियालिटी त भन्दाखेरि फेरि यो चेन्ज भनेको रातारात आउने कुरा, चेन्ज भनेको चाहिँ कुनै व्यक्तिले सोच्न बित्तिकै आउने कुरा या किताबमा लेख्न बित्तिकै आउने कुरा या चाहिँ मन्तव्य भाषण गर्दैमा आउने कुरा होइन। यो रियालिटी होइन हामीले त्यसकारण हामीले त्यस खालको गफ अनावश्यक कुरा गऱ्यौँ जस्तो मलाई लाग्दैन।
त्यसो भए किन गफ दिनु भएको त? किन जनतालाई भ्रममा पार्नु भएको त?
जस्तो विकास निर्माणकै कुरामा हामीले घोषणापत्रमा पनि भन्यौँ होइन, घोषणापत्रमा कमिटमेन्ट गरेका कुरा हामीले कार्यान्वयन अगाडि बढाएको कुरा जनतालाई जानकारी छ।
छ।
जस्तो अब सङ्घीय सरकारबाट भएका पहलहरूकै सम्बन्धमा कुरा गऱ्यो भने पनि हाम्रै प्रदेशको नजिकैबाट हेर्दा पनि हामीले पेट्रोलियम पदार्थको कुरा गऱ्यौँ दैलेखमा, काम त अगाडि बढ्यो नि, एकैचोटि पेट्रोल निकाल परीक्षण भएको छ, त्यो त सिलसिलाबद्ध जान्छ नि।
अहिले त्यो परीक्षण भइरहेछ, ठिक छ, प्रक्रियामा सुरु छ। हो
त्यहाँदेखि एकैपटक त्यो चाहिँ पेट्रोल चाहिँ ड्रममा राखेर चाहिँ निकासी गर्न त सकिँदैन होला, प्रक्रिया अगाडि बढाउनु पर्यो, त्यसको एउटा चाहिँ एउटा निश्चित अवधि पार गर्नु पर्ला।
हो
हामीले भेरी बबई डाइभर्सनको चाहिँ टनेल ब्रेक थ्रु गऱ्यौँ, सानसानो कुरा समयभन्दा अगाडि सुरु भयो, एउटा राष्ट्रिय गौरवको आयोजना अगाडि बढिरहेको छ।
हो,
अस्ति भर्खरै ऊर्जा मन्त्री आउनुभयो, त्यहाँ चाहिँ हामीले जलविद्युत आयोजना र बाँधको चाहिँ शिलान्यास समेत गऱ्यौँ।
ठिक छ।
हामीले यति बेलै चाहिँ जगदुल्ला, यता चाहिँ फुकोट लगायतका, यता नलसिंहगाड लगायतका जलविद्युत आयोजनाहरू अगाडि बढाउने गरी प्रक्रिया अगाडि बढेका छन्। मैले भन्न खोजेको यो धेरै उदाहरण दिन परेन कि हामीले पूर्वाधार विकासको क्षेत्रमा अथवा कृषि क्षेत्रको उत्पादनसँग जोडिएका क्षेत्रको या सामाजिक सुरक्षाको अथवा वृद्धको वा चाहिँ एकल महिलाको या अपाङ्गता भएका व्यक्तिको सुरक्षाका सन्दर्भमा चाहिँ सरकारले जे कमिटमेन्ट हिजो घोषणापत्रमा हामीले गरेका थियौँ पार्टीको तर्फबाट, त्यो कमिटमेन्ट चाहिँ हामीले बिस्तारै कार्यान्वयन गर्दै गएका छौँ।
कहिलेसम्म गर्नुहुन्छ यो कुराहरू?
होइन, हामी त 5 वर्षको, यो त 5 वर्षको अवधि भयो घोषणा होइन, 5 वर्षको होइन, त्यो त आरम्भ गरेका छौँ, अगाडि बढेका छौँ, कामहरू तीव्रता साथ अगाडि बढेका छन्।
जनताले कहिलेबाट महसुस गर्नु? ए चुनावको ताकत चुनाव नजिक आउँदा गर्नुहुन्छ? ए
हामी स्टप भएर बसेका त छैनौँ नि। जस्तो यहीँनिर
हिँड्नुहोस् म तपाईँलाई एकैछिन रोकेँ है, एकैछिन रोकेँ है मन्त्रीज्यू। जस्तो यो भेरी बबई डाइभर्सन समय अगावै निर्माण सम्पन्न भयो, राम्रो भयो। दैलेखमा पेट्रोल छ कि छैन भनेर अध्ययन अनुसन्धान भइरहेको छ, त्यो पनि राम्रो भयो। ठुला ठुला करोडका, अरबका, खरबका योजनाहरू चाहिँ भएका छन्, यो राम्रो गरेको छ सरकारले। तर यो सानो सानो काम चाहिँ कहिले गर्छ यो सरकारले? जनताको दैनिकीसँग जोडिएको काम, चुलासँग जोडिएको काम, हातमुख जोड्नेसँग जोडिएको काम, स्कुलसँग जोडिएको काम, यो बाटोको धुलो उड्ने काम, यो सानो सानो काममा चाहिँ कहिलेबाट ध्यान केन्द्रित हुन्छ सरकारको?
यस्तो छ, यसमा के छ भने एउटा कुरा त सङ्घीयतामा सरकारका कार्यविभाजन हुन्छन्। सङ्घीय सरकारले ठुला कुरा नै हेर्ने हो। अझ अहिलेसम्म हामी व्यवस्थित भइसकेका छैनौँ।
ए
योजनाहरूको क्याटेगोराइज गर्नुपर्ने होइन, वर्गीकरण गर्नुपर्ने कुरामा अझै त्यति हामी प्रष्ट भएका छैनौँ। सङ्घीय सरकारले त्यसमा ध्यान दिनुपर्छ, हामीले ध्यान आकर्षण गराइ पनि रहेका छौँ।
ठिक छ।
राष्ट्रिय गौरवका ठुला आयोजनाहरू, चाहे जलविद्युत, चाहे रोड होला, चाहे कृषिका आयोजना होला, तमाम खालका आयोजनाहरू, ठुला आयोजना एउटा लेभलका गौरवका आयोजना केन्द्रले चाहिँ अगाडि बढाउने हो।
ओहो
त्यसपछि आएर मूलत विकाससँग जोडिएको, त्यसबाहेक केन्द्रले चाहिँ अलि नीतिगत काम बढी गर्ने हो। नीति निर्माणको चाहिँ जिम्मेवारी केन्द्रमा छ, ठुला गौरवको आयोजना र नीति निर्माणको।
ओहो
त्यसपछि आएर विकास निर्माणमा सबभन्दा बढी जोडिने भनेको प्रदेश सरकार हो। अझै पनि प्रदेशले जति अधिकार पाउनुपर्ने हो, जति चाहिँ साधन स्रोत पाउनुपर्ने हो, जति बजेट पाउनुपर्ने हो, त्यो अझै पाउन सकेका छैन। सङ्घलाई चाहिँ अझै क्षमता प्रदेशको पूर्ण भएको छैन भन्ने पनि लागेको हुनसक्छ। र एउटा लेभलका चाहिँ विकास कार्यका कामहरू प्रदेशले गर्ने हो र सानातिना विकास निर्माणका कामहरू र जनतालाई चाहिँ नजिकबाट सर्भिस डेलिभरी गर्ने कुराहरू, जस्तो शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, खानेपानीको कुरा होला, हैन, यस्ता चाहिँ एकदम जनताको दैनिक दिनको जीवनसँग जोडिएका विषयहरू स्थानीय सरकारको एउटा चाहिँ क्षेत्राधिकारभित्र छन्। त्यसैले हामीले चाहिँ सबै कुरा केन्द्रले गर्नुपर्छ या सबै प्रदेशले गर्नुपर्छ भन्ने ठानेर पनि हुँदैन। आफ्ना आफ्ना क्षेत्राधिकारभित्र काम गर्ने हो, गरिरहेका छौँ। स्थानीय सरकारले कतिपय कमजोरी पनि गरेका होलान्, कतिपय ठाउँमा बजेट दुरुपयोगको प्रसङ्ग पनि आएको होला, त्यसको पनि भोलि छानबिन होला। तर पनि त आज गाउँमै चाहिँ जनताले सरकार पाएका छन्, गाउँमा सिंहदरबार पुगेका छन्, सानातिना योजनाहरू, कामहरू, कार्यक्रमहरू, सुविधाहरू जनताले चाहिँ आफ्नै घर दैलोमा प्राप्त गरेका छन्। सङ्घीयताको चाहिँ सुन्दरता त यही नै होला। प्रदेश सरकार मैले भने नयाँ हो, भर्खर हामी काम अगाडि बढाएका छौँ। यस्तो अवस्थामा पनि हामीले वैदेशिक लगानीका क्षेत्रमा प्रयत्न गरेका छौँ, चाहे सुर्खेत हिल्साको सडकको कुरा गरौँ,
ठिक छ, त्यसलाई एकछिनमा भित्राउँला। तपाईँ बडो राजनैतिक रूपमा तर्क गर्न सक्ने एउटा क्षमता भएको एउटा लिडर हो, तपाईँको एउटा तार्किक क्षमता छ।
होइन, मैले तर्क मात्रै होइन, रियालिटी
यो। तर तथ्यमा धरातलमा उभिएर चाहिँ खासै जवाफ यस्तै हो। ठिक छ। अघि तपाईँले कार्यक्रमको उसमा पनि भन्नुभयो कि यो प्रदेश सरकार भनेको एउटा सङ्घीयताको कडी हो, होइन? तर बिहान बिहान उठ्यो, यसो पत्रिकाहरू हेऱ्यो भने ठुला ठुला हेडलाइनहरू के आउँछ भने प्रदेश सरकार केही गर्न सकेको छैन, माखो मार्न सक्दैन प्रदेश सरकार, उद्घाटनमै व्यस्त भयो प्रदेश सरकार, केही काम छैन भनेर हाम्रा 7 जना मुख्यमन्त्रीको यसरी ती ग्रहका पिण्डहरू जस्ता फोटो, गोलो फोटो बनाएर राखिएको हुन्छ बिहान बिहान पत्रिका हेर्दा। यो प्रदेश सरकार भनेको यो माखो धपाउने मात्रै हो कि माखो मार्ने पनि हो खासमा? कि यो समाचार गलत हुन् मन्त्रीज्यू?
माखो धपाउने पनि होइन, माखो मार्ने पनि होइन, काम गर्ने हो। त्यो हाम्रो काम होइन। त्यसकारण चाहिँ एउटा कुरा के हो भनेपछि उद्घाटन, शिलान्यासहरू मात्रै गर्छ भन्ने छ नि।
किन त्यस्तो भनेको
नै, कामै नभएर उद्घाटन हुन्छ? के को उद्घाटन हुन्छ? बाटामा गएर चाहिँ अनि त्यत्तिकै उद्घाटन गरेर ब्यानर खोलिन्छ र? कुनै काम भएरै उद्घाटन भएका होलान्, कुनै काम भएरै हुने, अगाडि बढ्ने भएरै शिलान्यास भएका होलान् नि। त्यो पनि एउटा काम गरिरहेको कुराको प्रमाण हो भन्ने मलाई लाग्छ। हो, तपाईँको चाहिँ अनुत्पादक काममा, अनावश्यक काममा, जसले प्रतिफल दिँदैन त्यस्ता ठाउँमा मुख्यमन्त्री मन्त्रीहरूले समय दिनु हुँदैन भन्ने कुराको चाहिँ एउटा अपेक्षा गर्ने कुरा सकारात्मक कुरा हो, होइन? जस्तो चाहिँ मैले अघि भन्दै थिएँ नि, म त्यही कुरा चाहिँ जोड्न चाहन्छु। हामी चाइना गयौँ, मुख्यमन्त्री र म चाइना चाहिँ घुम्न गएको होइन। हाम्रो चिन्ता भनेको हामी एउटा दुईवटा कुनै ठुला गौरवका योजना अगाडि बढाउँछौँ भनेर गयौँ नि। चिनिया राष्ट्रपति, महामहिम चिनिया राष्ट्रपति नेपाल आउँदाखेरि हामी काठमाडौँमा 4-5 दिन चाहिँ बहुत दौडधुप गऱ्यौँ। किन गऱ्यौँ? प्रदेशको निम्ति केही गरौँ भनेरै होला नि।
तर चिनिया राष्ट्रपति आउनुभयो, यता नहेरेर छड्के छड्के लागेर उतैबाट
होइन, त्यसको पनि छ, म भन्छु नि। त्यस्तै गरी तपाईँको चाहिँ कुनै पनि प्रदेशले गर्न सकेन वा केन्द्रमा पनि त्यस्तो खालको कार्यक्रम कम विरलै होलान् कि हामीले world bank, DFID, ADB, EU, UNDP लगायत नेपालमा सबभन्दा ठुला विकास साझेदारहरू, डेभलपमेन्ट पार्टनर्सहरूलाई एकैपटक प्रदेशमा ल्यायौँ। केही अपेक्षा गरेरै होला, प्रयत्न गरेरै होला। र अबको आउने सोमबार पनि ती चाहिँ पार्टनरहरू हामी यहाँ बोलाउँदैछौँ र छलफल गर्छौँ। अर्थात् मैले भन्न खोजेको वैदेशिक लगानी चाहिँ ल्याउनका निम्ति, वैदेशिक सहयोग ल्याउनका निम्ति, त्यसपछि आएर केन्द्रको बजेट ल्याउनका निम्ति केन्द्रका योजना जस्तो तुलनात्मक रूपमा यसपटकको चाहिँ सङ्घीय बजेट हेर्नुभयो भने यो प्रदेश धेरै हदसम्म चाहिँ सम्बोधन भएको छ। चाहे चाहिँ सुर्खेत कोलपुर सडकको कुरा होला, फोरलेन बनाउने कुरा बजेट छुटिएको छ, अब टेन्डरमा अगाडि बढ्छ। त्यही सुर्खेत हिल्साको कुरा गरेँ मैले, त्यो चाहिँ कमसेकम त्यति बेला हामीले पहल गरिसकेपछि जोइन्ट स्टेटमेन्टमा पर्यो नि त्यो त विषय। अहिले योजना आयोगले चाहिँ काम अगाडि बढाइरहेको छ र यो योजना चिनिया सहयोगमा अगाडि बढ्छ, हामीलाई विश्वास दिलाइएको छ। त्यस्तै गरी मैले अघि नै भने भेरीबोबे डाइभर्सनको कुरा होला अथवा अन्य आयोजनाहरूको कुरा होला, या पर्यटकीय क्षेत्रमा हेऱ्यो भने राराको अथवा फोक्सुन्डोको या चाहिँ काँक्री बिहारको या कुपिन्डेको तमाम ठाउँका हकमा त सङ्घीय सरकारले केही नयाँ कार्यक्रमहरू यसपटक हामीलाई चाहिँ उपलब्ध गराएको छ। हामीले आफैले पनि यो प्रदेशलाई चाहिँ अर्ग्यानिक प्रदेश बनाऊ भनेर चाहिँ लागिरहेका छौँ। त्यसका निम्ति चाहिँ अर्ग्यानिक पालिकाहरू घोषणा गरेका छौँ, त्यहाँ कामहरू अगाडि बढिरहेका छन्। त्यसको अनुभूति त हुन थालेको छ नि। अहिले यही कर्णालीका चाहिँ कतिपय उत्पादनहरू काठमाडौँमा चाहिँ माग बढ्न थालेको छ। हामी अब ती उत्पादन पनि बढाउने, त्यसको चाहिँ प्याकेजिङ पनि गर्ने, ब्रान्डिङ पनि गर्ने र निर्यात गर्ने किसिमले सोचिरहेका छौँ। त्यसको भ्यालु एड गरेर, अर्थात् मैले भन्न खोजेको गरिरहेका छौँ, सोचिरहेको होइन।
तपाईँहरू सोचिरहनु भएको छ मन्त्रीज्यू, तर यो
सोचिरहेको एउटा पाटो भयो, कतिपय अलि लङ टर्म अलि दीर्घकालीन कुराहरू हामीले सोची पनि रहेका छौँ।
हो,
त डे टु डे मेहनत गरिरहेका छौँ, त लागिरहेका छौँ। मैले जुन त्यस कारण चाहिँ कतिपय कुरा चाहिँ सानातिना कुरामा रिजल्ट पनि आइरहेको छ, सानातिना कुरामा रिजल्ट पनि आइरहेको छ, ठुला कुराको रिजल्ट अलि ढिलो आउँछ होइन।
तर किन रिजल्ट आउन नसकेका होला है? जनताहरू किन चित्त बुझाउन नसकेका होलान्? हाम्रो सरकार यत्रो तनावमा छ, यत्रो प्रेसरमा छ, यत्रो काम गरिरहेछ। ए त्यो सानै कुरा गरौँ न त मन्त्रीजी, यो जुम्लाको स्याउले मार्केट नपाएर कुहिएको छ, यो कहिले ब्रान्डिङ गर्नुहुन्छ, कहिले पठाउनुहुन्छ, यो सानो सानो कुरा।
अब हाम्रा कतिपय हो त्यसका निम्ति
दुध पोखिएका छन्,
हो छन्, त्यसका निम्ति चाहिँ हामीले कोल्ड स्टोर निर्माण गर्ने कार्यक्रम अगाडि बढाइसकेका छौँ।
सोच्दै हुनुहुन्छ। ए ठिक छ,
सोचेको होइन, अगाडि बढेको छ। कोल्ड स्टोर बिना फेरि 10 दिनमा निर्माण त हुँदैन नि। अथवा चाहिँ जुम्ला डोल्पाको स्याउलाई आधार बनाएर या चाहिँ सल्यानको कपुरकोटको चाहिँ तरकारीलाई आधार बनाएर हामीले सुर्खेतमै पनि चाहिँ कोल्ड स्टोर गत वर्षै सुरु गरेका छौँ, कोल्ड स्टोरहरू निर्माण गर्दैछौँ।
हो
तपाईँ सामाजिक क्षेत्रमा हेर्नुभयो भने यहीँ चाहिँ 300 शैय्याको हस्पिटल त प्रदेश आएपछि आएको हो नि। हिजोको अवस्था के थियो, आजको अवस्था, जनशक्ति पनि व्यवस्था हामीले त कर्मचारीलाई
हस्पिटल आयो, त्यहाँ जनशक्ति पनि केही छैन। एउटा प्रदेशको हस्पिटलले एउटा अञ्चल हस्पिटललाई बिरामी रिफर गर्नुपर्ने अवस्था, यस्तो गम्भीर अवस्था छ।
होइन होइन होइन, त्यो समस्या एकैचोटि जादुको छडी हामीसँग छैन।
ठिक छ,
300 शैय्याको हस्पिटल अगाडि बढ्यो, त्यसपछि आएर जनशक्ति हामीले पूर्ति गर्दैछौँ।
ए ठिक छ,
डाक्टरहरू चाहिँ विज्ञ डाक्टरहरू, विशेषज्ञ डाक्टरको निम्ति सेवा सुविधा बढाएर पनि हामी आकर्षित गर्दैछौँ। त्यो अबको चाहिँ क्याबिनेटबाट कर्मचारी र खास गरी विशेषज्ञ डाक्टर र अनि सबै कर्मचारीको चाहिँ सेवा केही बढाएर हामी कर्मचारी आकर्षित गर्ने पनि काम गर्दैछौँ। त्यसकारण चाहिँ नभएका पाटाहरू पनि छन्, कमजोर पक्षहरू पनि छन्। हामीले चाहिँ चाहँदा चाहँदै कोसिस गर्दा गर्दै चाहिँ रिजल्ट नआएका कुराहरू पनि छन्, तर पनि त गरिएका कुरा पनि त ध्यान दिनु पर्यो। जस्तो अघिल्लो आर्थिक वर्षमा हामीले विभिन्न ठाउँमा चाहिँ विद्यालय भवनहरू बनायौँ, 6 कोटी विद्यालय भवन, 4 कोटी विद्यालय भवन, 2 कोटी विद्यालय भवन। अहिले पनि त एउटै कलरका एउटै डिजाइनका विद्यालयहरू प्रत्येक पालिकामा त स्थापना भएका छन् नि। हस्पिटलको कुरा मैले गरिसकेँ, जिल्ला हस्पिटलहरू अगाडि बढिरहेका छन्। अब 3वटा हस्पिटलको चाहिँ छिट्टै टेन्डर हुँदैछ जिल्ला हस्पिटलहरूको, अरू 2वटा जिल्ला हस्पिटलहरूको चाहिँ हामी अन्तिम चरणमा टेन्डर गर्ने क्रममा छौँ। कृषि क्षेत्रमा चाहिँ उत्पादन वृद्धिका निम्ति तमाम खालका कामहरू भएका छन्। पर्यटकीय क्षेत्रमा पनि केही काम भएको। त्यसैले मैले भन्न खोजेको 1 2 3 4 यो सबै कुरा भन्ने भन्दा पनि केही काम हामीले गर्दै गएका छौँ, केही काम हामी अगाडि बढाउँदैछौँ।
चरणमा छ होइन, प्रक्रियामा छ।
जस्तो हामीले जस्तो अब अलिकति यो प्रदेशको अवस्थालाई ध्यानमा राखेर यो प्रदेशका सबै जनताको चाहिँ एकमुष्ट बिमा, सामूहिक बिमा गर्ने कार्यक्रम बनायौँ। अब चाहिँ 9 रुपियाँ एक व्यक्तिको सरकारले प्रिमियम तिरेर अनि एकजना व्यक्तिले चाहिँ 2 लाख रुपियाँ पाउने गरी हामीले कार्यविधि स्वीकृति गरेर फाइनल गरेका छौँ। त्यो काम सुरु हुन्छ, अब साउन 1 गतेदेखि लागू हुने गरी सुरु हुन्छ। त्यस्तै गरी हामीले छोरी सुरक्षा कार्यक्रम ल्यायौँ। यहाँ चाहिँ जुन एकदम विकराल रूपमा रहेको यो बाल विवाहको चाहिँ जुन अवस्था छ त्यसलाई चाहिँ अन्त्य नै त गर्न नसकेला, कमसेकम चाहिँ 50% घटाउने गरी एकदम त्यसलाई न्यूनीकरण गर्ने गरी हामीले चाहिँ छोरी सुरक्षा कार्यक्रम, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भनेर ल्यायौँ।
एकैछिन तपाईँको त्यहाँभित्र एकछिन म प्रवेश गरौँला है, एकैछिन मात्रै।
त्यसमा चाहिँ म यहीँनिर म सकेँ यसलाई।
हो
अब त्यो भयो भने कमसेकम चाहिँ 20 वर्षसम्म छोरीले पढ्न पाउँछ, जन्मिने बित्तिकै 1000 रुपियाँ उसको खातामा जान्छ, प्रत्येक महिना 500 जान्छ। 20 वर्षसम्म पढ्ने, 20 वर्षसम्म बिहा नगर्ने, होइन, त्यसका निम्ति ग्यारेन्टी सरकारले लिन्छ। अनि यस खालका केही कामहरू त अगाडि बढ्दैछन्।
ठिक छ, म त्योभित्र
यो सुरु नभएकोले हाम्रो चाहिँ मैले भने नि ओएनएमको कुराले केही ढिलाइ भयो, कार्यविधि बनाउने कुराले केही ढिलाइ भयो, केही अनुभूति हुने कामहरू हामीले चाहिँ सुरु गर्न अलि ढिला भएकोले कतिपय अनुभूति भएको छैन होला, नत्र भने हामी काममा चाहिँ लागिरहेकै छौँ।
ठिक छ, मेरा दर्शकहरूलाई पनि सरकार केही गरिरहेको छ भन्ने कुरा यति बेला जानकारी गराएँ। तपाईँ यो अर्थव्यवस्था समितिको सभापति हुँदा बडो चर्चामा हुनुहुन्थ्यो। तपाईँले यो आर्थिक अनियमितताका कुराहरूलाई बडो अङ्कुश लाउनुमा असाध्यै तपाईँ बडो क्रियाशील हुनुहुन्थ्यो त्यति बेला। यो बाहिर बसेर वाच गर्ने कुरा, प्रश्न गर्ने कुरा र भित्र गइसकेपछि काम गर्ने कुरा चाहिँ फरक हुँदो रहेछ होइन। बाहिर बसेर भन्न जति सजिलो छ, यो भएन त्यो भएन भन्न जति सजिलो छ, भित्र गएर काम गर्न चाहिँ गाह्रो रहेछ होइन।
त्यहाँ पनि बाहिर बसेर होइन, भित्रै बसेर हो। जस्तो म चाहिँ पहिले प्राकृतिक स्रोत साधन समितिको सभापति थिएँ।
सभापति हुनुहुन्थ्यो।
त्यति बेला मैले राजाको राजपरिवारको श्री सम्पत्ति पुरै अनुसन्धान खोजबिन गरेर होइन जनताको बिचमा सम्पूर्ण कुरा सार्वजनिक गऱ्यौँ, एकदम जोखिम लिएर होइन। त्यति जोखिमपूर्ण काम त त्यहीँ भित्रै बसेर गरेको हो। अर्कोतिर चाहिँ भूमि पीडितहरू, भूमि क्षेत्रमा रहेका समस्याहरू एक एक क्याटेगोरी गरेर हैन। जस्तो चाहिँ सिन्धुपाल्चोकमा अहिले चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ पूर्जा पाएका छन्। हामीले काम पनि सँगसँगै अगाडि बढायौँ। त्यही कमलरीहरू कमैयाहरू सडकमा चाहिँ आन्दोलन गर्दै थिए। हामीले समितिमा ती आन्दोलनकारीहरू सरकारसँगै ल्याएर सम्झौता गराएर ती चाहिँ समस्या समाधान, त्यसरी त्यो बेला पनि हामीले गऱ्यौँ। यति बेला जस्तो चाहिँ त्यो आर्थिक के अरे अर्थ समितिको सभापति हुँदाखेरि पनि एनसेलको ट्याक्सको कुरा गरौँ, एनसेलले कर तिर्ने चाहिँ कुराको चाहिँ सुरुवात हाम्रो प्रेसरले भएको, हाम्रो निर्णयले भएको, हाम्रो चाहिँ प्रयत्नले भएको। त्यस्तै गरी तपाईँको चाहिँ विभिन्न खालका केसहरू आयो। फास्ट ट्र्याक एउटा इन्डियन कम्पनीलाई दिँदै थियो सरकारले, हामीले त्यसबाट चाहिँ निकालेर नेपाल सरकारले आफै बनाउने गरी अहिले चाहिँ नेपाली सेनाले गरिरहेको छ। त्यो पनि हामीले त्यति बेलै गरेका हौँ। अथवा ठुल्ठुला चाहिँ काण्डहरू, ठुल्ठुला आर्थिक अनियमितताहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो समितिको दायरामा ल्याएर हामीले ट्र्याकमा लिएका छौँ। त्यस्तै गरी कानुन बनाउने कुरामा जस्तो सार्वजनिक खरिद ऐन लगायतका, त्यस्तै गरी ब्याङ्किङ कसुर सम्बन्धी कुराहरू, बाफिया सम्बन्धी कानुनहरू, सहकारी सम्बन्धी कानुनहरू हामी त्यहाँ बसेर काम गरेर देखाएको हो नि, कहाँ बाहिर बसेर हेरेको हो र?
यत्तिको राम्रो काम गर्नुभएको मन्त्री ज्वाला मन्त्री पदमा निर्वाचित भइसकेपछि धेरै मान्छेहरूले आश पनि गरेका थिए। तपाईँ मन्त्री भइसकेपछि, यहाँ यो प्रदेशको मन्त्री भइसकेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै तपाईँले चाहिँ म यो प्रदेशका नागरिकहरूलाई सुखी खुसी बनाउनेछु, समृद्ध बनाउनेछु, नमुना बनाउनेछु, यहाँको परिभाषा बदल्नेछु, गरिबी हटाउनेछु, भ्रष्टाचार हटाउनेछु, आफ्नो खुट्टामा उभिन लायक प्रदेश बनाउँछु भन्नुभएको थियो। तर सबैभन्दा पछाडि हामी नै छौँ होइन अहिले पनि?
हो, हाम्रो परिस्थिति पनि त्यस्तै छ, केही कुरामा हामी पछाडि पनि छौँ।
केही होइन, सबै कुराले हामी
हिजो सबै कुरामा धेरै पछाडि थियौँ त। त्यो विरासत छ त हामीसँग त। काठमाडौँसँग अनि यो चाहिँ कर्णालीको तुलना हुन्छ र खगेन्द्रजी? एकचोटि ब्याकग्राउन्ड पनि त हेर्नु पर्यो। हिजो कस्तो खालको चाहिँ अवस्थामा हामी काम सुरु गर्यौँ। भौतिक पूर्वाधारमा जिल्ला सदरमुकाममा चाहिँ मोटर नपुगेको प्रदेश हो यो। 39% मात्रै बत्ती पाएको प्रदेश हो यो, बिजुली बाल्न पाएको। अनि त्यो एका रातारात चमत्कार देखाउँछौँ भनेर त हामीले भनेनौँ नि। अनि त्यसपछि आएर तपाईँको कर्मचारी कालापानी जस्तो ठान्छन् कर्णालीमा आउने कुरा। समायोजनले हामीलाई सबभन्दा ठुलो धक्का दियो। अनि मन्त्रीले एक्लै उफ्रिएर चाहिँ केही गर्न सक्ने त होइन।
एक त कर्मचारी यहाँ आउनै मान्दैनन्, आइहाले भने पनि राजनैतिक वातावरण छैन काम गर्ने भने ठिक छ, विषयमा प्रवेश गरिहालौँ, मैले गरिहालेँ। कर्मचारीहरूको आरोप चाहिँ के हुन्छ भने काम गर्ने वातावरण छैन कर्णाली प्रदेशमा भन्छन्। तपाईँहरू त्यो वातावरणको सिर्जना गर्न किन सक्नुहुन्न?
कतिपय चाहिँ राजनीतिक क्षेत्रमा पनि कमजोरी होला, हामीले पनि हुन सक्छ, हाम्रो पनि कमजोरी होला, हामी एकदम चाहिँ दुधले नुहाएको भन्ने हुँदैन।
तपाईँहरू कमजोरी गरिरहनु भएको छ होइन?
तर कर्मचारीहरूको माइन्डसेट कस्तो छ भने पहिलो कुरा कर्णाली जानै नपरोस्, गएपछि पनि त्यहाँ बसुन्जेल कसरी टाइम बिताउने भन्ने खालको पनि छ। दुवैको समस्या छ भन्न खोजेँ मैले। त्यसैले त्यो समस्याको हल गर्न होइन, यो समस्या हल गर्नका निम्ति, त्यसको हल गर्नका निम्ति नै हामीले के गर्यौँ भने एकातिर चाहिँ अलिकति राजनीतिक वातावरण मुख्यमन्त्रीले पनि पटक पटक निर्देशन दिनुभएको छ, अर्थमन्त्रीको नाताले मैले पनि चाहिँ मन्त्रीहरू अथवा राजनीतिक क्षेत्रमा चाहिँ कोअर्डिनेसन गरिरहेको छु।
यो तपाईँले बुझ्नु भएको छ होइन, कर्मचारीहरूले यस्तो समस्या छ भन्ने?
र हामी के गरिरहेका छौँ त भन्दाखेरि एकातिर चाहिँ कर्मचारीलाई काम गर्ने सहज वातावरण पनि दिउँ, अनियमितता हुन कुरामा चाहिँ एकदम नियन्त्रण पनि गरौँ, अर्कोतिर चाहिँ कर्मचारीहरूलाई कर्णालीमा आए बापत, कर्णालीमा काम गरे बापत थप केही इन्सेन्टिभ पनि दिउँ अथवा चाहिँ एउटा कर्णाली प्रोत्साहन भत्ता दिउँ भनेर पनि हामीले निर्णय गर्दैछौँ। हामीले त्यो प्रस्ताव तयार पारिसकेका छौँ, छिटै त्यो हामी सार्वजनिक गर्छौँ अथवा क्याबिनेटबाट निर्णय गर्छौँ। त्यसकारण चाहिँ कर्मचारीलाई आकर्षित गर्न पनि हामीले मेहनत गरिरहेकै छौँ। एक अर्को कुरा चाहिँ नापुक प्राविधिक कर्मचारीको निम्ति हामीले करारबाट लिने गरी पनि हामीले जस्तो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा धेरै कामहरू छन्, भौतिक पूर्वाधार मन्त्रालयमा हामीले केही इन्जिनियर सब इन्जिनियरहरू हामीले भर्ना गर्दैछौँ।
ल यतातिर प्रवेश गरौँ है।
यस हिसाबले कर्मचारीहरूलाई आकर्षित गर्ने र काममा, किनभने काम गर्ने त कर्मचारीले नै हो नि, होइन मन्त्रीले आफै त काम गर्न सक्दैन, त्यसका निम्ति हामी लागिरहेका छौँ।
हो, त्यो वातावरणको सिर्जना चाहिँ तपाईँहरूले गरिदिनु भयो, लागिरहनु भएको छ होइन? ठिक छ। तपाईँले जुन मन्त्रालयको नेतृत्व सम्हालिरहनु भएको छ नि मन्त्रीज्यू, यो मन्त्रालयको नेतृत्व तपाईँ कुनै विज्ञता क्षमताले वा एउटा रहरले सम्हाल्नु भएको हो कि बाध्यताले भागमा पर्यो सम्हाल्नुपर्ने अवस्था थियो?
होइन, मेरो त रोजाइको मन्त्रालय यही हो।
यही हो है।
प्रदेशमा अब सरकारमा जाने हो भने मैले चाहिँ आर्थिक मामिला मन्त्रालय नै सम्हाल्नुपर्छ, किनभने मेरो अनुभवको कुरा पनि हो। अब मैले यो कुनै डिग्री हासिल गरेको त होइन यो विषयमा, तर पनि मैले चाहिँ अर्थ समितिको सभापति भएर जुन खालको एउटा अनुभव प्राप्त गरेँ त्यो अनुभवका आधारमा यो मन्त्रालय मेरा निम्ति ठिक हुन सक्छ र केही काम गर्नका निम्ति अब राम्रो बजेट ल्याउनका निम्ति, बजेट कार्यान्वयनका निम्ति अथवा चाहिँ प्रदेशको समृद्धिका निम्ति यो मन्त्रालय सबभन्दा उपयुक्त हुन सक्छ।
हो।
किनभने हामी प्रदेशमा त आइसक्यौँ, प्रदेश बनाउने भनेर आयौँ, पहिले त प्रदेश निर्माणमै हामी लाग्यौँ, सङ्घर्ष गरेर यहाँका जनताले चाहिँ ठुलो आन्दोलन गरेर चारजना योद्धाहरूले चाहिँ रगत बगाएर बलिदानी गरेर हामी चाहिँ यहाँ जिल्लादेखि गाउँदेखि संविधान सभासम्म चाहिँ सङ्घर्ष गरेर प्राप्त गरेको प्रदेश हो नि यो त।
हो। लाग्यौँ, तपाईँ हामी सबै लाग्यौँ। हो, मर्नु पनि पर्यो, मर्नु। हो,
साना दुःखले आर्जेको चाहिँ प्रदेश त होइन।
प्रदेश होइन।
हामी त्यहाँ चाहिँ तपाईँको शीर्ष नेताहरूको बैठकमा चाहिँ हस्तक्षेप गरेर यो प्रदेश ल्यायौँ भनेपछि अब प्रदेश स्थापना गर्ने मात्र होइन, प्रदेश बनाउनु पनि पर्छ भन्ने एकदम राम्रो मनसायका साथ हामी आएका हौँ भने एकदम उत्साहले नै आएको हो, रोजाइले नै आएको हो र मन्त्रालय पनि रोजाइले नै लिएको हो।
तपाईँ उत्साहले र रहरले आउनु भएको होइन, तपाईँ आफ्नो रोजाइको मन्त्रालय हो होइन? ठिक छ।
र त्यसमा चाहिँ अब मुख्यमन्त्री, दलको नेता सबैले चाहिँ त्यसमा सहयोग गर्नुभयो र त्यो मन्त्रालय मैले प्राप्त गरेँ।
यत्रो रोजाइले, यत्रो रोजाइले, अनुभवले, एउटा क्षमताले आउनुभएको अर्थमन्त्रीज्यू, तपाईँले निर्माण गरेका बजेटहरू किन विवादरहित बन्न सकेन? संसदमा तपाईँले पेश गरेका बजेटमा प्रतिपक्षका नेताहरूले भन्दा तपाईँकै पार्टीभित्रका नेताहरूले खरो स्वरमा, दह्रो स्वरमा उत्रिनु भयो, किन यस्तो विवादको बिचमा पर्नुहुन्छ तपाईँ?
यसमा यस्तो छ, अब विवाद त गर्छौँ भनेर विवादमा पर्ने होइन।
यो सरसल्लाह हुँदैन?
अब अहिले एकदम हुन्छ, एकदम हुन्छ, हुन्छ।
बजेट निर्माण गर्दै गर्दा आन्तरिक पार्टीभित्र संसदहरूसँग, विज्ञहरूसँग हुँदैन?
सबै कुरा चाहिँ सांसदले भनेअनुसार पनि गर्न सकिँदैन, सबै कुरा पार्टीको चाहिँ आवश्यक ऊ चाहिँ सुझाव अनुसार पनि कतिपय नहुन सक्छन्, विज्ञहरूकै कुरा पनि सबै नहुन सक्छन्, हाम्रो स्रोतको सीमितताको कुरा होला, बजेटका चाहिँ केही नियम होलान् होइन, प्रावधान होलान्। तपाईँले हेर्नु, यसका दुईवटा पाटो छ। एउटा कुरा त हामीले प्रदेशहरूकै तुलना गऱ्यौँ भने र सङ्घीय सरकारको बजेटसँग पनि तुलना गऱ्यो भने तपाईँले बुद्धिजीवीहरूसँग पनि डिस्कसन गर्न सक्नुहुन्छ, एउटै फोरममा पनि हामी छलफल गर्न सक्छौँ र सबैभन्दा चाहिँ प्रशंसित, सबैभन्दा चाहिँ राम्रो बजेटको रूपमा कर्णाली प्रदेशको बजेट आएको हो। अर्को कुरा के भयो त भन्दाखेरि अब कतिपय कुरामा सांसदहरूका चाहिँ इन्ट्रेस्टहरूलाई सम्बोधन गर्ने कुरामा चाहिँ ग्याप भयो होला, कतिपय चाहिँ काम गर्दा गर्दै चाहिँ कमजोरी पनि भयो होलान्, त्यसले गर्दा कतिपय क्वेसनहरू पनि उठे। ती क्वेसनहरूको पनि उठिसकेपछि हामीले समाधान गऱ्यौँ। त्यसैले अब संसदमा बजेटमा बहस हुने कुरा, छलफल हुने कुरा, सुझावहरू आउने कुरालाई हामी अन्यथा ठान्दैनौँ र कहीँनिर हामीले काम गर्दा गर्दै चाहिँ कमजोरी भयो भने त्यो कुरालाई फेरि हामीले चाहिँ सच्याएर अगाडि बढ्ने कुरामा पनि हामीलाई कुनै समस्या हुँदैन, किनभने यही प्रदेश निर्माणको निम्ति हामी लागिरहेका छौँ, जिल्लाहरूको चाहिँ विकास, गाउँहरूको विकासको निम्ति हामी लागिरहेका छौँ भने यसमा धेरै आग्रह, धेरै अडानको कुरा रहँदैन। त्यसैले यसलाई पनि क्रिटिकल्ली हेर्नु पऱ्यो कि यसको राम्रो पक्ष, यसको कमजोर पक्ष, कमजोर पक्ष औँल्याइयो, हामी त्यसलाई सुधार गर्दै गएका छौँ, राम्रो पक्ष चाहिँ त्यही ढङ्गले उजागर होस् भन्ने पनि हामी चाहन्छौँ।
बजेट कनिका छरे जस्तो भयो, बजेट वितरणमुखी भयो, कार्यकर्तालाई खुसी पार्ने जस्तो भयो, प्रकाश ज्वालाले आफूलाई मात्रै हेरे, आफ्नो नजिकका ढुङ्गा माटो सबैलाई सिँगारे, आफैलाई सिँगारे, तपाईँकै पार्टीकाले भन्छन् है,
त्यसमा हाम्रोभन्दा त्यो त छैन, त्यो त छैन। प्रकाश ज्वालाले आफ्नो मात्रै हेऱ्यो भन्ने त छ जस्तो मलाई लाग्दैन।
किन भनेका होला नै?
अलिकति चाहिँ यो अलि बजेट छरियो भन्ने कुरा चाहिँ आएकै हो। अब हामीले धेरै प्रयत्न गर्दा गर्दै पनि मुख्यमन्त्रीको, मेरो, हाम्रो चाहिँ अलि बजेट कन्सोलिडेट गरौँ, अलि केन्द्रीकृत गरौँ, अलि ठुला प्रोजेक्टहरूमा चाहिँ हामी जाउँ भन्ने कुरामा त प्रयत्न गर्दै आयौँ। विभिन्न परिवेशले, विभिन्न परिस्थितिले, विभिन्न चाहिँ अब अलिक समस्याहरूले गर्दाखेरि कतिपय साना काम पनि गर्नुपर्ने होइन आवश्यकताले गर्दाखेरि हामीले जसरी बजेटलाई अलि बढी केन्द्रीकृत गर्नुपर्थ्यो त्यति गर्न सकेनौँ यसपटकको बजेटमा। र बजेट होइन यसपटकको बजेटमा हामीले त्यो प्रयत्न पनि गऱ्यौँ, त्यो काम पनि अगाडि बढेको छ।
फेल हुनुभयो है तपाईँ।
केही ठुला योजनाहरूमा हामी गइरहेका छौँ, जस्तो नागमरारा सडकमा हामीले, अथवा चाहिँ वीरेन्द्रनगरको खानेपानीको कुरा होला, या हामी एयरपोर्टलाई चाहिँ एक्सटेन्सन गर्दैछौँ, अथवा यस्ता ठुला प्रोजेक्टतिर हामी अलि बढी गइरहेका छौँ र आगामी बजेटमा अझ बढी चाहिँ केन्द्रीकृत गरेर चाहिँ बजेटलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
तपाईँ यत्रो आर्थिक रूपमा अलिकति विज्ञता राखेको व्यक्ति, हिजो अर्थव्यवस्थाको सभापति हुँदा चाहिँ अरूलाई के भयो कसो भयो भनेर चासो राख्ने मानिस आफै अर्थमन्त्री हुँदै गर्दा यो ऐनै नियमै मिचेर यत्रा करोडौँ रुपियाँ रकमान्तर गरियो भनेर अस्ति मात्रै प्रदेशको अर्थ समितिले मन्त्रीहरूलाई बोलाएर जवाफ माग गर्यो। तपाईँ यतातिर ध्यान पुग्दैन भनेको किन यत्रो अनियमितता भइरहेको छ, किन यत्रो
होइन, त्यस्तो हुँदैन। अनियमितता भएको छैन, अनियमितता पनि भएको छैन, कानुन विपरीत पनि भएको छैन।
भएको छैन?
कतिपय चाहिँ रकमहरू रकमान्तर हुन्छन्।
ए
जस्तो अब हाम्रो त मानेरै हुन्छ त, रकमान्तर पनि नियम कानुनै हुन्छ।
नियम कानुन मान्नु पर्दैन, सरकारले आफैले बनाएको हो चाहिँ किन त्यस्तो भनेका होला नि त त्यो समितिका?
अब त्यो किन भनेका हुन् त्यो त छलफल गरौँला होइन। त्यो चाहिँ कानुनै मिच्यो भन्ने त होइन होला, प्रश्न हुन खोजेको पनि होला होइन। हामीले प्रश्न पार्न पनि पर्छ, संसदले चासो राख्नु पनि पर्छ, सरकारले प्रश्न पार्न पनि पर्छ, त्यसमा त कुनै चाहिँ दुविधा भएन। र हामीले ऐन कानुन नियमभित्र रहेर अलिकति हामीलाई के भयो भने खर्च नभएको बजेट खर्च हुने ठाउँमा रकमान्तर गर्दाखेरि खर्च त्यो काम पनि कम्प्लिट होला, खर्च पनि बढ्ला भन्ने कुरामा त हामीले अलिकति चाहिँ लचिलो बनेकै हौँ। तर नियमै मिचेर कानुन मिचेर दुरुपयोग हुने गरी गरेको चाहिँ होइन। हामीले त्यो लगत इस्टिमेट अनुसार, नियम अनुसार, कानुन अनुसार केही रकमान्तर भएका छन्। त्यो पनि कतिपय चाहिँ सबै अर्थले गर्ने पनि होइन होइन। कतिपय चाहिँ ठुला रकमान्तर चाहिँ अर्थमा आउने हो, सानातिना चाहिँ रकमान्तर सम्बन्धी मन्त्रालयले गर्ने हो, सानातिना चाहिँ सहमति लिएर आफूले गर्ने हो र ठुला चाहिँ ऊ चाहिँ अर्थले गर्ने हो।
भने सहमति लिनु पर्दैन मन्त्रालयको?
अझै ठुलो रकमान्तर गर्नु पर्यो भने भोलि चाहिँ क्याबिनेटमा जानुपर्छ। त्यसकारण चाहिँ हामी नियम कानुनभन्दा बाहिर गएर गरेका छैनौँ,
तपाईँले यो भन्दै गर्दा मानिसहरू गुनासो वा सांसदहरू चाहिँ गुनासो के गर्छन् भने संसदबाट एउटा विधेयक पास भयो तर अर्थमन्त्री ज्वालाले चाहिँ प्रदेश प्रमुखबाट पुरानै विधेयक फेरि प्रमाणीकरण गरेर आफू खुसी चलाउनु भयो, आफू खुसी अगाडि बढ्नुभयो भन्छन्। यसमा कतिको सत्यता छ? के हो?
त्यस्तो होइन। त्यो कुराको पनि प्रश्न भइसकेका छ। अब केही क्वेसनहरू उठेका थिए, त्यो क्वेसनको हामीले जवाब दिएका छौँ। यो विनियोजन विधेयक एउटा पेस हुने अर्को पास हुने हुँदैन। हामीले बजेटमा केही त्यो बेकार कुरा हुन्।
तपाईँले लुकाउनु भयो रे।
त्यसकारण एउटा कुरा के हो भने बजेटमा भएका केही कमजोरीहरूका बारेमा हामीले संसदमा प्रतिबद्धता जाहेर गऱ्यौँ। जस्तो चाहिँ चालु खर्च घटाउन सकिन्छ भने घटाउँ भन्ने सुझाव दियो प्रदेश सभाले। हामीले त्यो प्रतिबद्धता पनि जाहेर गऱ्यौँ। अनि त्यसअनुसार चाहिँ घटाउन सकिने घटायौँ। चालु खर्च नै नगरेर त विकास बजेट त खर्च हुँदैन। तुलनात्मक रूपमा चाहिँ चालु खर्च अरू प्रदेशको भन्दा हाम्रै प्रदेशको कम छ, केन्द्रको भन्दा हाम्रै प्रदेशको कम छ। तर अझै घटाउन सकिन्छ भने चाहिँ घटाउँ। फेरि चालु खर्चभित्र पनि कार्यक्रमहरू हुन्छन्। चालु खर्च भने चाहिँ प्रशासनिक खर्च होइन, त्यो बुझाइ पनि राख्न हुँदैन। त्यसकारण चालु खर्च जस्तो मैले अघि नै भने नि छोरी सुरक्षा कार्यक्रम भन्ने भयो, त्यो त तपाईँको चाहिँ पुँजीगत खर्च हुँदैन, चालु खर्च होला, त्यो पनि त एउटा कार्यक्रम भयो नि त। अनि बिमाको चाहिँ कार्यक्रम होला, त्यो पनि चाहिँ तपाईँ चालु खर्चमा होला। कतिपय चाहिँ शिक्षा सम्बन्धी होला, स्वास्थ्य सम्बन्धी। त्यसैले अलिकति के हो भने क्लियर बनाउनु पर्थ्यो, हामीले क्लियर पनि बनायौँ। केही चाहिँ तपाईँको प्रतिबद्धता जाहेर गर्नु पर्थ्यो, संसदमा प्रतिबद्धता पनि जाहेर गऱ्यौँ। र अब त्यो विनियोजन अब कसैले भने जस्तो
तपाईँले संसदमा प्रतिबद्धता भन्दा पनि तपाईँले जतिचोटि बजेट पेश गर्नु भएको छ त्यतिचोटि माफी माग्दै फर्किनु भएको छ संसदबाट।
माफी त अब माफी मैले मेरो कारणले मात्रै हुँदैन, माफी मागेको पनि होइन। कतिपय कुरामा कमिटमेन्ट गर्ने कुरा, प्रतिबद्धता जनाउने कुरा, केही कमजोरी सच्याउने कुरामा त लचिलै हुन पर्यो नि।
तपाईँकै पार्टीका सांसदहरूले तपाईँलाई नै किन यत्रो र्याख किन पारिरहेका छन्, किन यसरी पछि लागिरहेका छन्?
त्यो त के र्याख र्याख थियो, त्यस्तो कुरालाई र्याख र्याख हुँदैन होइन, त्यस्तो होइन।
जहिले माफी माग्न लागेका छन् अर्थमन्त्रीले आफूको बडो तपाईँप्रतिको एउटा आक्रोशको भोल्युम ठुलो छ मन्त्रीज्यू।
माफी त्यो त होला, त्यो त विषय पनि त्यहीँ केन्द्रित छ होइन। मान्छेको सबैको चासो बजेटमै हुन्छ, सबैको चासो योजना कार्यक्रममा हुन्छ, त्यसमा अलिक केन्द्रित त त्यहाँ हुन्छ नै।
ए उनीहरू नै भन्दैछन् कि यो जेठमा असारमा रकमान्तर गरेर अर्थमन्त्रीज्यू कस्तो आर्थिक पारदर्शिताको आर्थिक सुदृढीकरणको कुरा गर्दै हुनुहुन्छ।
अनि फेरि सबै मन्त्रालयको होइन, त्यस्तो होइन। त्यो चाहिँ पनि एउटा कुन बेलासम्म गर्ने, कति बेला गर्ने भन्ने कुराको चाहिँ ऐन प्रदेश सभाले नै पास गरेको छ, त्यो अनुसार हुन्छ। त्यसैले त्यो अर्जेन्ट परेको बाहेक हामीले त पहिले नै रकमान्तर गर्छौँ। त्यो त क्याटेगोरिकल्ली चाहिँ कानुनमा व्यवस्था छ नि,
यही रकमान्तरको कुरा गर्दा नि मन्त्रीज्यू, केही समय अगाडि प्रदेश सरकार रकमान्तर गरेर आफूलाई डिलक्स गाडीहरू खरिद्दैछ भन्ने समाचारले पनि बडो स्थान पायो। तपाईँलाई पनि थाहा छ कि यो प्रदेश सबैभन्दा गरिब छ, पछाडि छ, सबै कुराले हेपिएको छ, चेपिएको छ। यत्रो कुरा थाहा पाउँदा पाउँदै त्यही घरबाट त्यही ठाउँबाट प्रतिनिधित्व गरेर तपाईँ यहाँ पुगेको मानिस किन यस्तो विलासितामा सरकार अल्झेको छ?
त्यस्तो छैन। एउटा कुरा के हो भने मेरो आफ्नै गाडी होइन, एउटा गाडी छ, त्यो चाहिँ यो स्कर्पियो S5 छ, त्यो डिलक्स होइन होइन, 50 लाख आसपास कति पर्छ होला होइन।
हो ए आसपास भयो।
त्यस्तै गरी मन्त्रीहरूलाई चढ्ने गाडीमा पनि हामीले चाहिँ सकेसम्म कन्ट्रोल गरेका छौँ, एउटा गाडी मात्रै मन्त्रीलाई दिएका छौँ। अब केही अब कतिपय
कोहीका त दुईटा पनि छन्।
कतिपय मन्त्रालयले त्यो चाहिँ बजेट विनियोजन गर्दाखेरि सवारी साधनमा बजेट नछुट्याएको, तर पछि संरचनाहरू बनाउँदा कार्यालयहरू खोल्दा विभिन्न जिल्लामा चाहिँ गाडीहरू पठाउनु पर्ने, किनभने बजेट कार्यान्वयनले त सवारी साधन पनि चाहियो होइन। त्यस हिसाबले बोलेरो गाडी किन्ने कुरामा अथवा सस्तो गाडी किन्ने गरी केही मन्त्रालयले चाहिँ त्यो पछि चाहिँ गाडी किन्ने व्यवस्था गरेका हुन्। त्यो कुनै अन्यथा होइन, कुनै गाडीको दुरुपयोग होइन, कुनै एकदम बडा डिलक्स एकदम सुविधा सम्पन्न गाडीहरू किनेका पनि होइनन्।
तर बजारमा आवाज चाहिँ, बजारमा हल्ला चाहिँ के आयो, के सुन्न पाइन्छ भने जनतालाई चढ्ने एम्बुलेन्स छैन, मन्त्रीहरू आफैलाई मेकअप गर्नमा व्यस्त छन् भन्छन्।
आवश्यकता होइन, त्यही होइन, त्यही मन्त्रालयको खर्च नभएको बजेटलाई आफूलाई होइन, त्यो कार्यालयलाई हो, जनताकै लागि हो के।
ए ए किन नबुझेका होला नै जनताहरू?
तपाईँ चाहिँ यो होइन, नबुझेका होइन, जनताले होइन यो उठाएको त होइन, कसले उठायो भन्ने पनि धेरै छलफल गर्न पर्दैन होला। मुगुमा तपाईँको कुनै चाहिँ कार्यालय छ प्रदेशको भने त्यो कार्यालयलाई गाडी दिनु अन्यथा होइन, जुम्लामा दिनु अथवा जाजरकोटमा दिने, किनभने त्यो त आवश्यकताले दिने कुरा हो होइन।
सेवा सुविधा आवश्यकताले दिनुपर्छ भनेर। ठिक छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। गत साल पनि हामी बजेट कार्यान्वयनमा अन्य प्रदेशभन्दा सबैभन्दा पछाडि रह्यौँ। सबैभन्दा बढी विकास बजेट भएको भौतिक मन्त्रालयको प्रगति सबैभन्दा कम देखियो। अहिले पनि आजको मितिमा यहाँसम्म उभिँदै गर्दा 1.5 पुग्ला पुग्ला जस्तो भएको छ खर्च उसमा। यस्तो अवस्थाले कहाँ पुगौँला मन्त्रीज्यू हामी?
यस्तो छ, अघिल्लो पटकका व्यथाहरू हामीले पटक पटक भन्दै आएका छौँ। हामीसँग संरचना थिएन, हामीसँग चाहिँ कानुन थिएन, हामीसँग चाहिँ कार्यविधिहरू तयार भएका थिएनन्, हामीसँग चाहिँ कर्मचारी थिएनन्, कार्यालय थिएनन्, त्यही कन्फ्युजन थियो। केन्द्रले पनि हामीलाई अप्ठ्यारो पारेको थियो। त्यस हिसाबले र मूलत अब भौतिक पूर्वाधार मन्त्रालयको, अरू मन्त्रालयको त 70-75% पनि त खर्च भएको छ, भौतिक पूर्वाधार मन्त्रालयको बजेट चाहिँ धेरै खर्च हुन सकेन, किनभने त्यहाँ चाहिँ कर्मचारीको पनि अभाव भयो, त्यहाँ चाहिँ प्राविधिक कर्मचारीको अभाव भयो, टेन्डर पछि अब मन्त्रीकै पनि अभाव भयो।
पछि पछि त मन्त्रीकै पनि अभाव भयो, पछि पछि त मन्त्रीकै अभाव भयो।
अब टेन्डर डकुमेन्ट तयार पार्ने कर्मचारी प्राविधिक कर्मचारी नहुँदाखेरि त त्यसै खर्च गर्दै हिँड्ने कुरा त हुँदैन नि त, त्यसका त प्रोसेस छन्।
ठिकै छ।
त्यस हिसाबले चाहिँ गाह्रो भयो। यसपटक अलि ढिलो किन भयो त भन्दा यो पहिलो चौमासिकमा हाम्रो खर्च धेरै देखिएन। त्यसको कारण भने हामीले चाहिँ ओएनएम अरू प्रदेशले गरेनन्, हामीले चाहिँ यो सङ्गठन र व्यवस्थापनको काम सक्यौँ।
यो ओएनएम पनि तपाईँहरू कस्तो आफू खुसी गरिरहनु भएको हो कि के अध्ययन गरेर गरिरहनु भएको हो? पहिला बजेट ल्याउनुहुन्छ, फेरि त्यसपछि फेरि कार्यालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन, कस्तो अभ्यास गरिरहनु भएको छ तपाईँहरू?
होइन, अध्ययन गरेर हो होइन, तपाईँले भनेको कुरा ठिक हो। बजेटभन्दा पहिले चाहिँ यो काम गर्नु पर्थ्यो, एकदम ठिक। तपाईँ चाहिँ ठिक ठाउँमा के हुनुहुन्छ भने बजेट ल्याउनुभन्दा पहिले चाहिँ यो चाहिँ ओएनएमको काम सक्नु पर्थ्यो र त्यो अनुसार बजेट ल्याउनु पर्थ्यो।
ओहो,
त्यो हुँदाखेरि चाहिँ हाम्रो यो काम असारमै सकिन्थ्यो होइन। अब त्यो काम चाहिँ पहिले नसकिएकोले अब बजेट आइसकेपछि ओएनएम गर्नेमा गइसकेपछि केही समय हाम्रो खेर चाहिँ गयो निश्चित रूपमा पनि। त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति बजेट खर्च गर्ने, बजेट इन्ट्रीदेखि बजेट खर्च गर्ने सम्ममा अप्ठ्यारो त पारेकै हो, यो कुनै लुकाउनु पर्ने कुरा होइन। तर पनि अलिकति ढिलै भए पनि यो काम हामीले कम्प्लिट गरेर सकेका छौँ। त्यसले गर्दा अब चाहिँ तीव्र रफ्तारमा यो खर्च अगाडि बढ्छ।
मौसम मिलेन भन्ने मात्रै होइन। ठिकै छ।
हजुर,
अब अलिकति पार्टीभित्र प्रवेश गरौँ है मन्त्रीजी। हजुर पार्टीको शीर्षस्थ नेता पनि हो। पार्टीभित्र कुरा गर्दा अहिले आइसकेपछि दुईवटा पार्टी एक भयो होइन। अब यहाँभित्र अलिकता तपाईँहरूकै घरकै कुरा गर्दा मुख्यमन्त्रीले तपाईँलाई कतिको सहयोग गर्नुहुन्छ, तपाईँ मुख्यमन्त्रीलाई कतिको सहयोग गर्नुहुन्छ? तत्कालीन अवस्थामा तपाईँहरू फरक पार्टीबाट अहिले एक ठाउँमा हुनुहुन्छ भने कतिको सहयोग आदान प्रदान भइरहेछ?
यसमा कुनै समस्या छैन, दुई पार्टीको अनुभूति पनि छैन, अनुभव पनि छैन, चाहे मुख्यमन्त्री र मेरो बिचमा होला अथवा मन्त्री मन्त्रीको बिचमा होला, त्यस्तो अनुभूति छैन।
छैन है? छैन। ए
हामी एउटा जुन चाहिँ ऐतिहासिक काम हामीले गऱ्यौँ, दुई पार्टीलाई एकताबद्ध गऱ्यौँ। एकताबद्ध गरिसकेपछि दुई पार्टी एकीकृत पनि हुँदै गए, तलसम्म पनि अब चाहिँ एकीकरणको प्रक्रिया चाहिँ करिब सम्पन्न हुँदैछ। बरु हामीले सरकार बनाउने बेलासम्म हामी दुई पार्टी थियौँ, चुनावमा दुई पार्टी भयौँ।
ओहो
दुई पार्टी भएर चुनाव लड्दा त हामी बडा चाहिँ एउटै पार्टी जस्तो भएर होइन, एकताबद्ध भएर कहीँ कसैले कसैलाई धोका नदिएर, कसैले कसैलाई चाहिँ घात नगरेर चाहिँ चुनाव जिताउने काम गऱ्यौँ भने त्यत्तिकै चाहिँ यो प्रदेशका चाहिँ एउटा सिट बाहेक सबै सिट होइन प्रदेश सभामा अनि प्रतिनिधि सभामा सबै सिट यसै जितिएको होइन।
ओहो ओहो
त्यो चाहिँ तपाईँको हामी दुईवटा पार्टीको बिचमा अत्यन्त आत्मीय सम्बन्ध सहयोग भएरै हो। अर्को कुरा भनेको सरकारमा पुग्दा हामी दुई पार्टी भएर पुग्यौँ, तर हामी सरकारमा रहँदा रहँदै हामी एक पार्टी भयौँ भने त झन् अनुकूलता भयो नि हामीलाई त।
आहा, यस्तो राम्रो गर्नुभएको, यति राम्रो तालमेल छ, ठिक छ।
एकातिर चाहिँ एकातिर हाम्रो बिचमा पनि त्यो छ, अर्कोतिर सरकार र पार्टीको बिचमा पनि कोअर्डिनेसन छ, किनभने एउटा टिम पनि बनाएको छ। त्यसैले यो समस्या छ जस्तो मलाई लाग्दैन।
यति राम्रो छ, तर यति राम्रो हुँदाहुँदै, यति सिँगारिँदा सिँगारिँदै पनि अस्ति भर्खर गएको यो चाहिँ उपनिर्वाचनमा के देखियो, कस्तो खालको परिणाम देखियो भने अरू पार्टीहरूको चाहिँ भोट बढ्दै गयो, तपाईँहरू चाहिँ हार्नुभयो। किन हार्दैछ नेकपा? यत्रो बहुमतमा हुँदै गर्दा, यत्रो एकतामा हुँदै गर्दा किन तपाईँहरू हार्दै हुनुहुन्छ?
देशका कतिपय ठाउँमा चाहिँ कतिपय कमजोरीका कारणले उम्मेदवार छनौटको कुरा होला या अन्य केही चाहिँ टेक्निकल कमजोरी होलान्, केही सिट नेकपाले पनि गुमायो। अब धेरै सिट चाहिँ काङ्ग्रेसले गुमायो, अहिले पनि नेकपाले चाहिँ धेरै सिट थप्यो पनि।
हो,
अब हाम्रो कर्णालीको कुरा गर्नुहुन्छ भने त यहाँ त हामीले चाहिँ गुमेको सिट पनि प्राप्त गऱ्यौँ। जस्तो हुम्लामा त खार्पुनाथमा हिजो हामीले उपाध्यक्ष हारेका थियौँ, अहिले चाहिँ उपाध्यक्ष झन् थप प्राप्त गऱ्यौँ, जित्यौँ हामीले, होइन?
काङ्ग्रेसको थियो, तपाईँहरूले उपाध्यक्ष जित्नुभयो।
भोट नथपेर चाहिँ जित हुँदैन होला। सल्यानकै वडा अध्यक्ष को चुनाव थियो यो कुमा गाउँपालिकाको 5 नम्बरमा, त्यहाँ पनि हाम्रो भोट बढ्यो अत्यधिक बहुमतले। र साँच्चीकै भन्नुहुन्छ भने अब त्यो थमाङको कुरा त छुट्टै भयो, त्यो 18-16% भोट खसेकोलाई काउन्ट नगर्ने हो भने भोटको चाहिँ त्यो डिफ्रेन्ट देशभरिमा सबभन्दा बढी चाहिँ सल्यानमै देखियो।
हो,
त्यसकारण चाहिँ त्यो खालको समस्या चाहिँ छ जस्तो मलाई लाग्दैन।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यो मैले कुरा किन उठाएको भने के कुरा व्याख्या हुन थाल्यो भने प्रचण्डको निवास अर्थात् गृह ठाउँ भनेको चितवनमा पनि कङ्ग्रेसले वा अरू पार्टीहरूले जित्दै गए, भक्तपुरमा उपनिर्वाचन प्रदेशसभामा हुँदै गर्दा पनि केपी ओलीकै घर आसपासमा पनि कङ्ग्रेसले जित्यो भन्दै गर्दा त्यहाँ चाहिँ के कुरा बाहिर आयो भने माओवादी र त्यति बेलाका एमालेहरू मिलेनन्, एकअर्कालाई सहयोग गरेनन्, त्यसैले गर्दा हारियो भन्ने कुरा बाहिर आयो। त्यही कुरा
त्यस्ता विभिन्न चर्चाहरू त भए। अब हारिसकेपछि त विभिन्न कुरा आउँछन् नै। अब जितेपछि चाहिँ कमजोरी पनि चाहिँ ढाकिन्छन्, हारिसकेपछि चाहिँ अब खोतल्नुपर्छ, समीक्षा पनि गर्नुपर्छ, कमजोरी होलान्। धेरै म चाहिँ जानकार पनि छैन चितवनको, भक्तपुरका आदि ठाउँको बारेमा, त्यहाँ केही कमजोरीहरू भयो होला। तर आम रूपमा देशव्यापी रूपमा हेऱ्यो भने नेकपामा चाहिँ असाध्यै राम्रो युनिटी देखिएको छ। हाम्रो प्रदेशमा त्यसको चाहिँ ज्वलन्त उदाहरण हाम्रो प्रदेश बनेको छ।
जाँदा जाँदा केही भन्न मन छ मन्त्रीज्यू मनमा?
होइन, एकदम राम्रो कार्यक्रम तपाईँले एकदम फेस टु फेसमा बोलाउनु भयो। प्रदेशका समस्याहरू, प्रदेशका चाहिँ जनताका पीडाहरू तपाईँले यसरी उजागर गरिदिनु भएको छ। आफूले त गर्नुहुन्छ नै, हामीलाई पनि यो अवसर दिनुहुन्छ। यो राम्रो एउटा टक सो, एउटा डिस्कसन कार्यक्रम हो भन्ने मलाई लाग्छ। अब फेरि पनि मलाई चाहिँ एउटै कुराको चिन्ता छ कि यो कर्णाली प्रदेश हिजो राज्यबाट, केन्द्रबाट, सिंहदरबारबाट धेरै उपेक्षा गरिएको कर्णाली अञ्चलका जिल्लाहरू, उपेक्षा गरिएको चाहिँ राप्ती अञ्चलका जिल्लाहरू, उपेक्षा गरिएको भेरी अञ्चलका जिल्लाहरू, त्यही बाँके बर्दिया दाङ पनि परेन, किनभने ती हामी जति उपेक्षित थिएनन्। त्यहाँदेखि उपेक्षा गरिएका गरिएका ठाउँहरू मिलेर यो चाहिँ प्रदेश बनाइएको। कसैले यसलाई खोरिया भने, कसैले यसलाई दुहुनो घाइ पनि भने। हो, खोरियाको रूपमा प्राप्त गरेको यो प्रदेशलाई हामीले देशकै एउटा दुहुनो गाई बनाउने किसिमले लागिरहेका छौँ।
हस्
सङ्घीय सरकारको ध्यान आकर्षण पनि गरेका छौँ, वैदेशिक सहयोग जुटाउने गरी पनि लागिरहेका छौँ। हाम्रो आफ्नो साधन स्रोतमा दुरुपयोग नहुने गरी, दायाँ बायाँ नहुने गरी हाम्रो क्षमता, हाम्रो बल, बुद्धि, बर्कतले भ्याएसम्म एकदम अनेस्टली, इमान्दारी साथ प्रदेश बनाउने कुरा, प्रदेशका जनतालाई चाहिँ खुसी बनाउने, प्रदेश समृद्धिको अभियानमा लागेका छौँ। सबैको साथ सहयोग, चाहे चाहिँ नागरिक समाजको अथवा बौद्धिक जगतको या मिडिया सेन्टर क्षेत्रको, सबैको हामी चाहिँ साथ सहयोगको अपेक्षा गरेर हिँडिरहेका छौँ।
हस्, समय र संवादको लागि धन्यवाद मन्त्रीज्यू।
धन्यवाद, धेरै धन्यवाद।